जुन अहिले यो खबर सुनि होइन, मलाई एकदमै दुःख लाग्यो।
दुःख लाग्यो।
सुदन गुरुङ एउटा, मैले त हिजो अस्तिको इन्टरभ्यूहरूमा अनि त्योभन्दा अगाडि कैयौँ सयौँ इन्टरभ्यूमा, कैयौँ होइन सयौँ इन्टरभ्यूमा के भनेको थिएँ भने होइन, सुदन गुरुङ एउटा यस्तो गृहमन्त्री हो होइन, जसलाई अहिलेसम्म हाम्रो नेपालको इतिहासमा मलाई मन परेको गृहमन्त्रीहरूमा जम्मा दुईजना छन् क्या, एउटा सुदन गुरुङै हो, अर्को नारायण काजी श्रेष्ठ।
को को भनिदिनुहोस् न। नारायण श्रेष्ठ।
नारायण काजी श्रेष्ठले पनि नेपालको इतिहासमा नभएको काम गरिदिनु भयो।
रवि लामिछाने।
गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुख जस्तो मान्छेलाई थुनिदिनु भएको थियो कि उहाँले। अनि सुदन गुरुङ उहाँ हुनु त धेरै दिन गृहमन्त्रीको पदमा बस्नु भएन, तर उहाँले 100 दिनको के 100 सेकेन्डभित्रमा उहाँले आफ्नो काम सुरु गरिसक्नु भएको थियो कि होइन।
100 दिन पनि पुगेन होला, हेर्नुहोस् त। ए म
सुरुमै 24 घन्टा बित्न नपाउँदै ओलीलाई समाउनु भयो, लेखकलाई समाउनु भयो होइन, दिपक खड्का, दिपक भट्ट भन्ने छ क्या होइन, अर्को कैयौँ मान्छेहरूलाई समाउनु भयो के अग्रवाल भन्ने होइन।
रमेश लेखक समाउनु भयो, दिपक खड्कालाई हेर्नुहोस् त। तर यो भन्छ नि, दिपक भट्टाको कुरा गर्नुभयो, आफ्नै यहाँ त कतिपयले भनिराख्नु भएको छ, आफ्नै पार्टनरलाई पक्रेर आफ्नै गृहमन्त्रीको जागिर आफ्नो जागिर पनि गयो भनिराखेका छन् नि।
होइन,
दिपक भट्टासँगको त उहाँको त्यही केसले गर्दाखेरि परेको छ। दिपक भट्टासँगको संलग्न भएको कम्पनीमा चाहिँ उहाँले सेयर लिनुभएको रहेछ, त्यही कारणले गर्दाखेरि उहाँकोहरूलाई हेर्नुहोस् त।
हाम्रो नेपालमा मान्छेहरू अलिकति धेरै बेरोजगार छन् होइन, त्यही भएर नाना थरी त्यो मनगढन्ती कुराहरू ल्याइरहेको हुन्छ होइन। सबले हिजोसम्म के भनिरहेको थियो भने होइन, सुदन गुरुङ त्यो दिपक भट्ट भन्नेको पार्टनर, उसकोमा सेयर लिएर के के भनिरहेको थियो नि। यदि दिपक भट्टको पार्टनर सुदन गुरुङ भएको भए उसले आफै गृहमन्त्री हुँदाखेरि दिपक भट्टलाई घोक्रोमा समाएर खोरमा हाल्छ, हाल्दैन नि त।
तर त्यही विवादले गर्दाखेरि आज राजीनामा दिनु पर्यो।
अनि
किन दिनुभयो त?
रह्यो कुरा सेयरको होइन, सेयर भनेको जसले पनि किन्न पाउँछ क्या, सेयरको कारोबार गर्नु पाइन्छ।
पाउँछ।
यदि सेयर किन्नु गलत हो भने होइन, सेयर मार्केट अथवा सेयर खोलाउने कम्पनीहरूलाई कारवाही गर्नु पर्छ। त्यसले सेयर त तिमीले पनि ल्यायो होला, मैले पनि ल्यायो होला, उसले सबले ल्यायो होला, सुदन गुरुङले पनि लियो त के नै बिग्रेर। खालि एउटा कुरा के हो भने सुदन गुरुङले आफ्नो सम्पत्तिको स्रोत चाहिँ खुलाइदिए हुन्थ्यो होइन, स्रोत दिनुको सट्टा उहाँले राजिनामा दिनुभयो। मलाई चाहिँ दुःख लाग्यो, किनभने सुदन गुरुङ जस्तो गृहमन्त्री हत्तपत्त पाइँदैन मेरो विचारमा चाहिँ हाम्रो यो देश नेपालमा। अब सुदन गुरुङको ठाउँमा को आउने हो थाहा छैन, बरु त्यही पहिलाकै रमेश लेखकलाई ल्याएर बनाए नि हुन्छ। त्यसो भए त अब गर्नु खोज्दा त्यही हो कि
ए रमेश लेखकलाई किन, कसरी?
अब गर्नु खोज्दा के त अब के होइन, यो हाम्रो नेपाली जनताहरूले चाहेको के क्या, नेपाली जनताले भन्दिनँ म, झोले झाम्टेहरूले चाहेको के क्या।
उहाँ त मुद्दा लागिराखेको छ, उहाँ त तारिकमा छुट्नु भएको छ रौटीमा। तर सुदन गुरुङ
सुदन गुरुङले एक महिना भएको छैन कैयौँ काम गरिसक्यो, अरूले होइन 10 वर्षमा नगर्ने काम सुदन गुरुङले होइन यो छोटो अवधिमा गरिदिनु भयो क्या। अनि यही मान्छेको कुरा काटेर हो, उहाँको सम्पत्ति विवरण आएपछि धेरैले आँखा लगाए, 250 रोपनी जग्गा, करोडौँको सेयर, किलो किलो सुन होइन, त्यसमा सबले आँखा लागे हो होइन।
लगाए सुन
त्यसमा त मैले पनि धेरैचोटि भनेको छु, सम्पत्ति कमाउनु पाप होइन, तर त्यसको स्रोत देखाइदिनु पर्यो, लिगल हो कि इलिगल हो।
देखाउनु पर्यो।
त्यो चाहिँ मैले इन्टरभ्यूमा पहिलेदेखि भनेको थिएँ, किनभने म सुदन गुरुङको झोले झाम्टे त होइन, राम्रोलाई राम्रो भनिदिने हो, कुनै यदि गल्ती देख्यो भने त्यसलाई आलोचना गरिदिने हो, गल्ती औँलाइदिने हो, त्यो मैले पहिलेदेखि गर्दै नै आइरहेको छु। तर कम्पेरेटिभ हिसाबले हेर्ने हो भने होइन, अहिलेसम्मको गृहमन्त्रीहरूमा होइन सुदन गुरुङले जति यो छोटो समयमा काम गर्यो नि, आजसम्म कुनै पनि माइकालालले गर्न सकेको छैन के।
तर नि
म सच्चा एउटा नेपाली नागरिक भएर भन्दैछु यो कुरो।
सुदन गुरुङलाई नि सबैले यहाँनिर प्रायः जस्तो थोरै विपक्षी कतिपयले आइराखेको छ, विपक्षी दलको दुई चारजनाले कराएको भरमा यो राजीनामा चाहिँ दिनुहुन्थेन भनिराखेका छन्, दुईजना कराउनु त्यस्तो कराइराखेको अवस्था छ। हिजो रमेश लेखकलाई उहाँलाई भिजिट भिसाको प्रकरणमा त्यस्तो छ्यापछ्यापी आउँदाखेरि दिएनन्।
दिएन,
अब त्यहीँ काम गर्ने उहाँकै अन्तर्गतमा काम गर्ने कर्मचारीलाई कारवाही गरियो, उहाँलाई एयरपोर्टदेखि अध्ययनदेखि पनि तान्यो पनि, तर उहाँलाई त्यत्रो दलहरूले संसदमा सदनमा कराउँदाखेरि पनि उहाँले राजीनामा दिनु परेन।
दिएन, कसैले पनि दिँदैन क्या।
त सुदन गुरुङले चाहिँ किन दिनुभयो त?
बुझ्नुभयो? सुदन गुरुङ
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सुदन गुरुङले राजीनामा दिएकोमा उहाँको महानता या भन्नुहुन्छ कि अपरिपक्वता भन्नुहुन्छ कि के भन्नुहुन्छ
महानता भन्छु म, नैतिकवान मान्छे भन्छु म, अपरिपक्वता भन्दिनँ, एकदम नैतिकवान मान्छे भन्छु म।
सुदन गुरुङ?
उसले दिनै नहुने थियो खासमा चाहिँ। मलाई चाहिँ एकदमै दुःख लाग्यो साँच्ची नै, एउटा अभिभावक गुमाएको फिल गरेँ मैले चाहिँ।
तर यहाँ त यो पनि भन्ला नि त भोलि फेरि यसले गल्ती गरेको रहेछ त राजीनामा दियो।
होइन, गल्ती गरे भए बरु राजीनामा दिँदैन थियो, किनभने उसले गल्ती गरे भए त होइन आफै गृहमन्त्रीको पदमा बसिरहेपछि होइन अनि कसले कारवाही गर्ने उसलाई?
अब यहाँ सुन्नुहोस् है, अब
उनीहरूकै पार्टीको सरकार छ, आफै गृहमन्त्री भएपछि कसले कारवाही गर्छ? उसले राजीनामा दियो होइन, उसले त एउटा आफ्नो नैतिकता देखायो।
कारबाहीको डरले होइन, कारबाही त अब यदि उसले गल्ती गरेको छैन अब पो हुन्छ त, पदमा नहुँदा त उसमा पावर भएन अब। तर छोटो समयमा होइन नेपाली जनताको माया चाहिँ कमाएको छ क्या सुदन गुरुङले। गृहमन्त्री भएर बाटो बाटोमा होइन जाममा आफै ओर्लेर खुवाउँदै हिँड्थ्यो यार।
ल हेर्नु त, उहाँ
सरकारले दिएको गाडी लिएन, सुविधाहरू लिएन, आफै ड्राइभ गरेर हिँड्थ्यो आफ्नै गाडीमा।
आफ्नै गाडीमा त्यो पनि
तर मैले ड्राइभ चाहिँ आफै नगराइ सुदन भनेर मैले पहिला पनि एउटा के धेरै भिडियोमा मैले भनेको थिएँ, किनभने होइन गृहमन्त्री भएपछि धेरै कुरा सोच्नुपर्ने हुन्छ, कैयौँ ल्यापटपमै काम हुनसक्छ। एउटा ड्राइभर राख्नु, यदि ड्राइभर उहाँले त सरकारी तलब भत्ताले लिन भन्नुभएको थियो, यदि ड्राइभर
लिएर सबैले बाँडिदिन्छु भन्नुभएको थियो, गरिब गुरुबा दुखी पीडितहरूलाई बाँडिदिनु।
यदि तपाईँलाई ड्राइभरको तलबको लोभ छ भने बरु म तपाईँको ड्राइभर बन्न तयार छु पनि भन्दै थिएँ मैले। पहिलाको इन्टरभ्यू हेर न जरा, म रेडी थिएँ, किनभने गृहमन्त्री उसले चाह्यो भने म बनिदिन्छु, किनभने राम्रो काम गर्ने मान्छेहरूलाई साथ दिने हो।
ए सुदन गुरुङको ड्राइभर बन्ने तपाईँ, जयकिशन बस्नेत सुदन गुरुङको ड्राइभर, तपाईँ आफै ड्राइभर राखेर बस्नुभएको छ, ड्राइभर राख्नु भएको छ तपाईँ आफै, तपाईँको ड्राइभर छ, अनि तपाईँ सुदन गुरुङको ड्राइभर बन्ने होइन?
राज हो, बनिदिन्थेँ म। यदि उसलाई तलबको म्याटर हो भने अचम्मको कुरै छैन, राम्रो मान्छेलाई साथ दिने हो क्या।
यो त अचम्मको भयो त। अनि
मेरो घरका मान्छेहरूलाई मेरो आफ्नो ड्राइभर छँदैछ,
नेपालको चर्चित हिरो, राइटर, निर्माता, निर्देशक, प्रोड्युसर सुदन गुरुङको ड्राइभर।
निर्देशक, राइटर सबै म ड्राइभर बन्नु तयार थिएँ, अहिले पनि तयार छु। त्यो पनि त सुदन गुरुङ होइन भाइरल,
यो भाइरल हुनको लागि तपाईँले यो फेरि भाइरल हुनु भन्नु भनेदेखि अब कति भाइरल हुने, तपाईँले जयकिशन बस्नेत नचिन्ने को छ र?
योभन्दा भाइरल के हुने के, योभन्दा भाइरल के हुने, त्यही त भन्दैछु नि। मलाई युज गरेर चाहिँ अरू भाइरल हुन्छन्। यदि म उसको ड्राइभर भन्दा भए सुदन गुरुङ नै भाइरल हुन्थ्यो। म सुदन गुरुङको ड्राइभर भनेपछि ऊ पनि झन् अझ हाइलाइट हुन्थ्यो, त्यो हिसाबले नि भने। तर यो जोका पार्ट होइन, सुदन गुरुङले राजिनामा दुई चारजना भुक्यो भन्दैमा होइन उसले राजिनामा चाहिँ दिनु नहुने थियो, मलाई चाहिँ त्यो लाग्छ।
अनि तपाईँले यति साह्रो नजिकदेखि चिनेको होइन भाइलाई, ल है यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ सम्झाउनु भएन?
अब सम्झाउनलाई मन्त्री भइसकेका मान्छेहरूलाई अब भेट्ने त्यतिकै कुरो पनि भएन होइन। अब
कल कतै भएन मन्त्री भइसक्यो
मेरो कल्चर भएन, तर उसको सुदन गुरुङको बारेमा केही नभए पनि 2-4 हजार भिडियो मेरो आइसकेको छ, सायद उसले हेरे पनि होला।
होइन, बोलिसक्नु भएको छ।
जब मैले त्यो ड्राइभिङको कुरा निकालेपछि होइन उसले ड्राइभिङ गर्न धेरै कम गरेको थियो। कहिलेकाहीँ यसो घर जाने बेला के बेला चाहिँ उसले ड्राइभ गर्थ्यो अरे, होइन भने उसले होइन ड्राइभर राखिसकेको थियो अरे, उसले सुन्छ क्या कुरो।
अब उसो भएदेखि
तर अब सुदन गुरुङले राजिनामा दिएपछि होइन धेरै यो भ्रष्टाचारीहरू खुसी हुनेवाला छ।
ए खुसी हुनु होला छ, तर बालेन शाहले त छोड्नुहुन्न होला। बालेन शाहले सुदन गुरुङले राजीनामा दिएर के भयो?
बालेन शाह एक्लैले पनि के हो भने एउटा उदाहरण दिन्छु, जस्तै तिम्रो घरमा तिम्रो बुवा मानिलिनु मुली छ होइन, तिम्रो बुवा मुली छ, एकदम कडा छ अरे, मानिलिनु स्ट्रिक्ट छ, तर तिमी आफै बिग्रिँदै हिँड्यो भने कसो के लाग्छ?
अब यहाँ त धेरै
तिमी पुरा सुई हान्दै गोटी खाँदै हिँड्यो भने के गर्ने होइन?
त्यो त काम लागेन,
सबै एउटा घर राम्रो हुनको लागि होइन घर मुली मात्र राम्रो भएर हुँदैन क्या, घरका अन्य सदस्यहरू पनि राम्रो चाहिन्छ क्या।
राम्रो हुनु पर्यो।
अब गृहमन्त्री को भन्छ भने मलाई यहाँ एकदम यो डाहा छटपटी भइसक्यो क्या, औडाहा भइसक्यो साँच्ची नै, पसिना आइरहेछ पसिना आइरहेछ।
अब त यहाँ त सामाजिक सञ्जाल केही व्यक्तिहरूले भनिसक्नु भएको छ, लेखिराख्नु भएको छ, अबको गृहमन्त्री भनेको बालेन शाहको सिपाही राजुनाथ पाण्डे भनेर पनि यहाँ सामाजिक सञ्जाल आइसकेको छ।
ल ऊ चाहिँ ठिक छ फेरि, ऊ पनि ठिक छ, ऊ पनि ठिक छ, यदि ऊ आयो भने ठिक छ फेरि।
ए राजुनाथ पाण्डे अब गृहमन्त्री।
तर कुनै त्यो गाँठवाला खरबपति त्यहाँ आएर बस्यो भने होइन त्यो खरबपति निलपति भन्छ, खरबपति निल भन्छ क्या अरे होइन, निल शङ्खपति भन्छ क्या। तर मैले यो सरकार बन्दै गर्दाखेरि होइन गृहमन्त्रीको अप्सनमा मैले राजुनाथ पाण्डे र सुदन गुरुङकै नाम ल्याएको थिएँ, पहिलाको भिडियो हेर्दा पनि हुन्छ। यदि सुदन गुरुङले नदिनु राजिनामा दिइसक्नुभयो होइन, यदि सुदन गुरुङको ठाउँमा बालेन शाहले होइन अलिकति दिमाग लाउने हो भने चाहिँ होइन राजुनाथ पाण्डे भन्दा अन्त जानै हुँदैन।
अरू छैनन् उसो भएदेखि रासोपामा 182 जनामा कोही पनि उसो भएदेखि छैनन्।
छ नेताहरू त छन् नि
ल 15 जना त अहिले मन्त्री परिषदमा गए, 2 जना त ल अवकाश पनि भइसक्यो अब सुदन गुरुङसँग कुरो गर्दाखेरि होइन। ल हो त्यो गर्दाखेरि अझै 177 जनामा अरू उसो भएदेखि गृहमन्त्री हुने लायकको कोही छैनन्।
होला, अब सबैलाई मैले चिनेको छैन नि त, यो बारे कसले जितेर आयो त थाहा छैन मलाई। मेरो काठमाडौँ क्षेत्र नम्बर 10 त्यहाँबाट आजसम्म मलाई थाहा छैन कि कसले जित्यो।
अनि भोट कसलाई हाल्नुभयो तपाईँले?
त्यो घन्टीमा हाल्ने तर कसले जित्यो थाहा छैन।
ए थाहै नभइकन हाल्नुभयो?
हालिदिएँ अब के बालेन शाह फेरि
जयकिशन जस्तो मान्छेले, यस्तो चर्चित मान्छेले मैले मेरो क्षेत्रको क्यान्डिडेट को छ भन्ने मलाई थाहै छैन भन्ने लाज लाग्दैन?
थाहा छैन, मेरो छोरीलाई पनि थाहा छैन, म लाग्दैन, म बालेन शाहलाई हेरेको थिएँ।
लाज लाग्दैन तपाईँलाई? किन थाहा हुनु? तपाईँ जस्तो अरूलाई सचेत गराउने मान्छे
लाज त लाज त त्यो 10 नम्बर क्षेत्रको सांसदलाई लाग्नुपर्ने हो।
किन?
त्यो मान्छे कुनै ठाउँमा भोट माग्न नि गएन, घर दैलो पनि गरेन, उसलाई ओभर कन्फिडेन्ट के थियो भने बालेन शाह छ म जितिहाल्छु भन्ने थियो, नभन्दै जित्यो।
ए उसो भए
त्यो गल्ती त उसको, तर मैले त्यो बेला के त्यसमा पनि हजारौँ इन्टरभ्यू आएको छ, मैले मेरो क्षेत्रको बारेमा भनेको छु होइन। त्यो क्षेत्रको क्यान्डिडेट को मलाई अहिलेसम्म थाहा छैन, त्यस्तो मान्छेले के विकास गर्ला भनेर पनि भनेको छु मैले।
त्यो भन्नुभयो,
कसले पनि गर्दैन। त्यो जो मान्छे एउटा बालेन शाहको नामको भरमा जितेर आएको छ, त्यस्ता सांसदले के गर्छ देशको लागि? एउटा आफ्नो लागि भोट माग्न कहीँ गएको छैन, त्यहाँको जनताले उसलाई चिनेको छैन भने यस्ता सांसद होइन 10 नम्बर काठमाडौँ क्षेत्र नम्बर 10 जस्तै होइन नेपालको अधिकांश ठाउँमा छ।
उसो भएदेखि ल कतिपय व्यक्तिले त चिनेनन्, हालेनन्, बुझेनन् र पनि घन्टीलाई भोट हाले। जयकिशन बस्नेत जस्तो मान्छे, अरूलाई सचेत गराउने मान्छे, दिनमा लगभग सयौंका हाराहारीमा मिडियामा इन्टरभ्यू दिएर बस्ने मान्छे सचेत गराउनको लागि मैले मेरो क्यान्डिडेट थाहा पाइनँ भनिकन नचिने नचिने भोट हाल्ने तपाईँ रासोपाको अन्धभक्त झोले हो?
बुझिसकेँ मैले। होइन, म रासोपाको झोले होइन, म राम्रो काम गर्ने मान्छेको झोले हुँ।
अनि के हो त? राम्रो काम गर्ने को?
यदि
तपाईँले चिन्दै नचिनिकन भोट चाहिँ कसरी हाल्नुभयो त? राम्रो काम गर्दैन।
यिनीहरूको रासोपाको बहुमत आयो भने बालेन शाह प्रधानमन्त्री बन्छ भने त्यो लोभ थियो मलाई, यति हो।
ए
अरू कुरो त त्यो क्यान्डिडेटहरूले बुझ्नुपर्ने कुरा हो र अरूलाई यो भन्नुपर्ने मान्छे भन्यो नि तिमीले जुन अहिलेको कुरोमा, त्यसमा म के भन्छु भने होइन, मैले भने त हजारौँ भिडियो छ क्या, त्यो लाज बचेको सांसदले त्यसको मतलबै गरेन, उसलाई त मतलबै थिएन, पैसा किन खर्च गर्नु, घर दैलो किन गर्नु, किन हात जोड्दै हिँड्नु, बालेन शाह छँदैछ, रवि लामिछाने छँदैछ, उनीहरूको नाममा म जित्छु भनेर उसले होइन कन्फिडेन्टका साथ घरमै बसेर जित्यो।
भनेपछि घरमा बस्यो,
त्यो हाम्रो क्षेत्र
जित्यो होइन, जित्यो होइन, जितायौँ हामीले भन्नुहोस् न, भोट तपाईँले दिएको हो नि त,
हो, बालेन शाहले जितायो भन्छु म त, बालेन शाहले जितायो।
भोट हामीले दियौँ, बालेन शाहले जितायो।
तर अनि त्यस्तो मान्छेलाई म गृहमन्त्री बन्नु भनेर भन्दैन नि त। राजुनाथ पाण्डेको त मैले काम हेरेको छु नि त, ऊ काठमाडौँ महानगरपालिकाको जब उहाँ एसएसपी हुनुहुन्थ्यो, उहाँ आफै फिल्डमा खटेर होइन कैयौँसँग मुठभेड गरेर कयौँचोटि आफ्नै रगत बगाएर होइन काम गर्ने मान्छे हो नि त, हुकुमवासीहरूलाई भगाउनलाई।
तपाईँको घरमा त कतै बाटो साटो मिचेको त छैन? तपाईँले घर बनाउँदाखेरि बाटो मिच्नु भयो
मेरो छ, मेरो घरमा बाटो मिचिया छ,
भनेपछि तपाईँको घर पनि भत्किने भयो, भत्किने भयो।
मलाई चाहिँ मिचिया छ भने मेरो घर जाने बाटो चाहिँ मिचिया छ,
ए तपाईँको बारीले, तपाईँ बाटोले तपाईँको घर जाने बाटो मिचेछ
अरूको घरहरूले मिचिया छ।
अरूको घरहरूले। ए
कुनै दिन बालेन शाह जस्तै हाम्रो चन्द्रगिरी नगरपालिका काठमाडौँमा नि बालेन शाह जस्तै मेयर आउला कुनै दिन न कुनै दिन आउला भनेर कुरिरहेको छु।
ए ती
यदि कोही आएन भने म आफै आउँछु, म आफै आउन सक्छु।
व्यक्तिहरूको घर भत्काउन खेदाउला नि फेरि त्यहाँदेखि तपाईँले अर्का घर भत्काउँदा त खेदाउँदैन,
कसले खेदाउने? जसले नियम विपरीत बनाएको छ भने त्यस्तो भत्किन्छ भाइ, भत्किन्छ।
भत्किन्छ।
चाहने हो भने म अहिले आफै भत्काइदिन सक्छु, तर किन जेल जानु होइन? नियम लिगल कानुनी अनुसार जाउँ। किनभने त्यो घरहरूलाई होइन त्यो नक्सा पास गर्ने इन्जिनियरको सबको यहाँ छानबिन हुन्छ क्या पछि। यदि होइन अबको स्थानीय चुनावमा चन्द्रगिरी नगरपालिकाबाट होइन त्यो गर्न सक्ने मान्छे क्यान्डिडेट मेयरमा उठेन भने जयकिशन बस्नेत उठ्छ र जित्छ पनि फेरि।
ए भनेपछि अबको स्थानीय चुनावमा जयकिशन बस्नेत मेयरमा उठ्ने
राम्रो मान्छे आएन भने राजसभा किन बस्छ?
रासोपाबाट भन्ने चुनाव चिन्ह लिएर
म जुनसुकै पार्टीबाटै उठ्न सक्छु अथवा स्वतन्त्र उठ्न सक्छु, म जहाँबाटै उठ्न सक्छु, जहाँबाट उठे पनि होइन त्यो ठाउँमा म जित हासिल गरेर देखाउन सक्छु फेरि, ग्यारेन्टी अहिले भनिदिन्छु म। किनभने सबलाई थाहा छ कि होइन जयकिशन बस्नेतले दिन मात्र जानेछ, लिन जाने छैन के होइन। त्यो धेरै भिडियोहरू आर्काइभमा छन् यहाँ सामाजिक सञ्जालमा होइन, वर्षौँ अगाडिदेखिको भिडियो हेर्दा पनि हुन्छ होइन। मैले दिन जानेको छु, लिन जाने छैन के। त्यही भएर यो मेरोपट्टि नजाउँ, गृहमन्त्री सुदन गुरुङपट्टि नै जाउँ होइन। अब मेरो विचारमा चाहिँ एकदम उसले हतार गर्यो। हिजो बेलुकासम्म नदिने भन्ने जस्तो कुरा थियो, म खुसी भएर सुतेको थिएँ होइन। तर अहिले भर्खर यो राजीनामाको कुरा आउँदाखेरि साँच्ची नै मलाई दुःख लाग्यो क्या, एकदम दुःख लाग्यो। अहिले खासमा म एकजना मेरो एकजना दाइको छोरो छ, मेरो फुपूको छोरो विश्वराम केसी दाई, उहाँको छोरोको अस्ति बिहे थियो, आज पार्टी थियो होइन, भोज थियो, त्यहाँ जान लागिरहेको थिएँ। म सायद त्यहाँ पनि जाँदिनँ अब, किन मलाई दुःख लाग्यो क्या, रियलमा दुःख लाग्यो, मनदेखि दुःख लाग्यो।
ए जानु
सुदन गुरुङले यो 5 वर्षमा केही न केही गर्थ्यो क्या, तर एक हिसाबले एउटा खुसी के लागिरहेछ भने होइन, अहिलेको जुन यो बालेन सरकार छ नि, राइट टु रिकल जुन उहाँहरूले आफ्नो नियममा राख्नु भएको छ नि, त्यो उहाँहरूले गरेर देखाइरहनु भएको छ क्या। अस्ति एकजना को दीपक शाह कि के भन्ने, दीपक शाह उहाँलाई पनि फिर्ता बोलाउनु भयो।
हजुर
सुदन गुरुङले आफैले राजीनामा दिनुभयो। यो चिज चाहिँ होइन एउटा रासोपाले धेरै राम्रो काम गरिरहेछ होइन।
त्यसको लागि रवि लामिछानेलाई पनि एकदम धन्यवाद चाहिँ दिनुपर्छ।
रवि लामिछानेलाई,
रवि लामिछाने सभापति हो नि त। रवि लामिछाने यो पालि त उसले धेरै राम्रो काम गरिरहेछ क्या।
रवि लामिछानेलाई त महान नेता भनिरहेका छन्, महान त्यागी नेता भनिरहेका छन् रवि लामिछानेलाई त।
रत्नाकर डाकुबाट रवि लामिछाने वाल्मीकि बनिसक्यो।
अब यो भन्दै गर्दाखेरि सुदन गुरुङले राजीनामा दिनुभयो भएको अवस्था छ। यस्तै पारा हो भने भोलि गएर बालेन शाहलाई पनि केही फन्डा आउला, केही विरोध आउला, उहाँले पनि राजीनामा दिनु होला। गर्दै जाँदाखेरि त अनि यहाँ त अनि सबै सकिने भयो त।
राम्रो मान्छे आउनु पर्यो, गलत गर्नु भएन। जस्तै
राम्रो मान्छे आउँदाखेरि अब थोरै विरोध आउँदाखेरि राजीनामा दिइहाल्ने, उहाँहरूको आफ्नो नैतिकताको आधारले।
होइन यो चिज
हिजोको विषय, हिजो हामीले हेर्दै गर्दाखेरि विभिन्न काण्ड आउँदाखेरि पनि विभिन्न यहाँनिर सदनदेखि लिएर सडकसम्म आन्दोलन गर्दाखेरि राजीनामा दिनुपर्छ भन्दाखेरि छ्यापछ्यापी आँखाभरि पर्दामै प्रत्यक्ष उहाँहरूको काण्डहरू देख्दाखेरि पनि राजीनामा नदिने पुराना दलका व्यक्तिहरू त्यति बेला भन्थे। विदेशमा अलिकति उहाँहरूको नैतिकताको उसमा चाहिँ प्रश्न आउँछन्, राजीनामा दिन्छ भन्थे। आज नेपालमा हेर्नुहोस् त, अलिकति उहाँको नैतिकतामा प्रश्न आउँछ, राजीनामा दिएन भने
एउटा कुरा सुदन गुरुङको राजीनामा माग्ने जति पनि मान्छेहरू मैले देखिरहेको छु नि, एक त प्रायः जसो झोले झाम्टे छन्, अनि जति पनि नेताहरू छन् नि उनीहरू भ्रष्टाचारको यति ठुलो दलदलमा आफै फसेका छन्। दलदल पनि होइन, पोखरी पोखरी पनि होइन, भ्रष्टाचारको ताल ताल पनि होइन, सागर सागर पनि होइन, भ्रष्टाचारको महासागरमा चुर्लुम्म डुबेका नेताहरूले होइन हाम्रो सुदन गुरुङको नैतिकताको प्रश्न उठाइरहेछन् क्या, राजीनामाको माग गरिरहेछन् क्या। त्यही मलाई दुःखद लाग्छ क्या। अनि हामी जनता पनि त्यसैमा हुइया हुइया गर्दै पछि लागिरहेछौँ। किनभने सुदन गुरुङले छाँटकाँट देखाइसकेको थियो क्या। अहिले आएर अलिकति सुस्ताउनु चाहिँ सुस्ताइ नै रहेको थियो, ऊ सुस्ताउनु हुँदैन थियो क्या। मैले पहिला रवि लामिछाने गृहमन्त्री हुँदा नि धेरै इन्टरभ्यूमा यस्तो कुरा गर्थेँ क्या, तर रवि लामिछानेले मेरो कुरा सुन्नु भएन, पछि उहाँलाई नै जेलमा हाल्थ्यो क्या। र यो पालि पनि सुदन गुरुङले सिटमा कुर्सीमा बसेको 24 घन्टाभित्र नै अनेकौँ काम गर्न थाल्यो नि, त्यसलाई कन्टिन्युटी दिइराखेको भए सुदन गुरुङले यसले राजीनामा दिनै पर्दैन थियो क्या।
त्यही भएको कारण
अब सलबलाउनु थाल्यो नि त।
अब उसो भए
जस्तो मान्छेले के भन्छन् भने गृहमन्त्रीले थुनिरहेछ, अदालतले छोडिरहेछ भनिरहेछ नि त। अदालतमा निष्पक्ष मान्छेहरू लानु पर्यो नि त अब, होइन?
अब लानु पऱ्यो नि त।
बहुमतको सरकार, दुई तिहाईको सरकार के मतलब हो त? दुई सिट नपुगे होइन, दुई सिट हर्क साम्पाङबाट लिने भयो, राप्रपाबाट लिए पनि भयो, जहाँबाट लिए पनि भयो नि त।
राम्रो राम्रो कामको लागि सपोर्ट गर्छु भनिरहेको छन्।
अनि गर्छु भनिरहेछन् भने सबै चेन्ज गर्नु पर्यो क्या।
अब उसो भएदेखि नि काठमाडौँमा अहिले हर्क साम्पाङ सङ्घीय संसदको चुनाव जितेर आइसकेपछि काठमाडौँमा हुनुहुन्छ। उहाँले 2 हप्ता भइसक्यो अहिले काठमाडौँमा श्रम गरिराख्नु भएको अवस्था छ। बागमतीमा गएको हप्ता हेर्नुभयो भने बागमतीमा त्यहाँनिर हात पनि हाल्ने ठाउँमा चुलुम चुलुम डुबेर त्यहाँनिर सरसफाइ गर्नुभयो। अहिले बागमती खोला त्यहाँनिर पशुपतिमा गऱ्यो भने एकदम क्लिन छ। यसलाई कसरी हेर्नुहुन्छ?
धेरै राम्रो काम नि। पहिला पहिला हामीले पनि धेरैचोटि गरे, हरेक शनिबार हामी बागमती सफाइमा जहिले पनि जान्थ्यौँ, म पनि जान्थेँ। कैयौँ भिडियोहरू पनि आउला। एकचोटि सुदन किराँती मन्त्री हुँदा पनि उहाँसँग पनि धेरै हप्ता हिँडेको छु म। कहिले पशुपतिमा, कहिले यता, कहिले यो तिनकुने मुनि कता कता धेरै ठाउँमा म पनि गएको छु। यो राम्रो कुरा हो। हर्क साम्पाङ त श्रमको देउतै भन्छु म।
श्रम बितै भनेर बाँधिराखेका छन्
पिता त किन भन्नु, देउतै भन्छु, पिता भन्दा नि माथि श्रमको देउता हो।
माथि माथि
अलिअलि मुखमा लगाम लगाइदियो भने आगामी भावी दिनमा प्रधानमन्त्री हुन सक्ने मान्छे हो, गृहमन्त्री हुन सक्ने मान्छे हो हर्क साम्पाङ।
हर्क साम्पाङ।
मलाई त मनपर्छ हर्क साम्पाङ। बेला बेलामा खै के हुन्छ कुनै उहाँलाई पनि होइन, त्यो
तर नि अब उहाँ संसद आउनुभन्दा अगाडि उहाँले स्ट्याटस लेखिराख्नु भएको थियो। स्ट्याटस लेख्दाखेरि धेरैले भनेका थिए अब हर्क साम्पाङ यत्तिकै सकिने भयो, किन यस्तो बोलेको, सपोर्ट गर्ने मान्छेले पनि किन सपोर्ट गरेछु भने जस्तो कुरा गरेका थिए।
मैले भनेको थिएँ, मैले भनेको थिएँ।
तपाईँले भन्नुभयो त जब उहाँ पहिलो संसद सदन चल्ने दिनै गएर सांसद भवन गएर सदनमा बोलिसकेपछि ओहो हर्क साम्पाङ त महानता भन्न थाले। के छ हर्क साम्पाङको बोलीमा?
नेपालमा के छ नि होइन, छिनमै राक्षसीकरण गरिन्छ, छिनमै देवत्वकरण गरिन्छ होइन। यहाँ कुन बेला के हुन्छ थाहा नै छैन, किनभने होइन नेपालीहरू अलिक मनका मान्छे हुन्छन् होइन, मनका धनी हुन्छन्, झडङ्ग रिसाउँछन् पनि तुरुन्तै माफ पनि गरिदिइहाल्छन् क्या। जस्तै अहिले केपी ओली, रमेश लेखक जेनजी आन्दोलनपछि भयङ्कर बदनाम भइरहेछन् नि, हेर्दै जाऊ कुनै दिन होइन यही हाम्रो नेपाली जनताले उहाँहरूलाई फेरि जिताउनु नि बेर लाउँदैन। एउटा सानो छिसिकै केही काम गरिदिनुपर्छ अथवा केही बोलिदिनुपर्छ, यहाँ हाम्रो नेताहरूले काम त के नै गर्छन् र आफूले कमाउने बाहेक होइन। तर अलिकति छिसिक्क एउटा मिठो बोली बोल्यो भने पनि होइन सब उनीहरूको पछि पनि लान्छ, बेर लाउँदैन। त्यो मैले धेरै देखाएको छु के,
त्यो बेर लाउँदैन।
लाउँदैन।
अब हर्क साम्पाङले अब दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ र उहाँले हिजो प्रेस मिट गरेर लगभग 18 बुँदे उहाँले पेश गरिसक्नु भएको छ। सायद अब यो सदन चलिसकेपछि त्यो सरकारलाई बुझाउनु पनि हुन्छ होला। त्यहाँनिर विभिन्न त्यहाँ चाहिँ जनताको समस्याहरूलाई लिएर उहाँले सम्बोधन गरेर उहाँले तयार पार्नु भएको छ।
अब मैले
दार्चुलामा श्रमदान चलिराखेको छ। पूर्वदेखि उहाँतिर पुरै श्रमदान गर्नको लागिलाई गइराख्नु भएको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? त्यहाँका जनताहरू एकदम खुसी मानिराखेका छन्, हाम्रो नेताले हेरेन, यहाँका नेताले हेरेन, पूर्वदेखि आएर यहाँ काम गर्नु परेका छ। यहाँ पश्चिमको नेताले के हेरिराखेका छन्, के गरिरहेका छन् भनिराखेका छन्, यसलाई चाहिँ कसरी हेर्नु छ?
त्यही त्यसरी हेरिरहेको छु। मैले भन्ने चिज तिमीले भन्ने चिज त्यही नै हो। जनताहरू आफै मिलेर गरे, खासमा सरकारले गर्नुपर्ने काम थियो होइन। जनताहरूले श्रमदान गरिरहेछन्, जनताहरूले चन्दा दिइरहेछन्, जनताहरूले गरे यो काम त सरकारले गर्नुपर्ने हो नि त होइन।
गर्नुपर्ने हो।
हर्क साम्पाङले त्यसको लिडिङ गरिदिनु भयो, उहाँलाई धन्यवाद। त्यही
उहाँले भन्नुभएको छ, केही दिन अगाडि मिडिया पनि भन्नुभएको छ, सरकारले हामीलाई चाहिने स्रोत साधन जुटाइदियोस्, गर्नुपर्ने श्रम हामीले गर्छौँ। सरकारले
हर्क साम्पाङजीले मेरो घरमा जाने बाटो पनि खोलाइदियो हुन्थ्यो। म त हर्क साम्पाङलाई भन्न जाउँ कि जस्तो लागिरहेछ
टिम छ त, श्रम अभियानको टिम छ त काठमाडौँमा।
होइन। कुरा उठाउने मान्छे जस्तै मैले मेरै आवाज मैले उठाउँदाखेरि अलिकति गलत सुनिन्छ, तर मेरो लागि बोलिदिने कोही पनि भइदिएन क्या, म जसको लागि पनि बोलिदिन्छु होइन।
ए तपाईँ पीडित हुनुहुन्छ उसो भए, तपाईँ पीडित हुनुहुन्छ उसो भए।
महापीडित छु मेरो।
अरूको पीडामा बोल्ने, अरूको पीडामा मलम लगाउने, आफ्नै पीडा बोल्ने छैन।
अहिले नि सुदन गुरुङकै बारेमा भने नि 2-4 हजार भिडियो त म एक्लैले बोल्दैछु कि। 2-4 हजार भने मतलब 2-4 हजारवटा इन्टरभ्यू होइन क्या। जस्तो अहिले पनि यहाँ 50-60वटा क्यामेरा छ, युट्युब र पेज गरेर त 100वटा त यही इन्टरभ्यू आउँछ नि त। हो यसरी भनेको मैले 2-4 हजार भनेर।
ए भनेपछि अब जयकिशन
अनि मैले अब म जसको बारेमा पनि बोलिदिन्छु, जसलाई पनि सपोर्ट गर्छु, तर मलाई पर्दाखेरि होइन सपोर्ट गर्ने कहिले पनि कोही निस्किँदैन। एकचोटि सिभिल हस्पिटल यहीँ बानेश्वरको अगाडि सिभिल हस्पिटलले मेरो छोरीलाई मार्न खोज्दा पनि होइन म एक्लै भिड्न परेको थिएँ, अहिलेसम्म पनि भिडिरहेको छु।
उसो भएदेखि जयकिशन
तर मेरो लागि सपोर्टमा बोलाउने त्यो लागि कोही थिएन क्या, न कलाकार, न अभियन्ता, न समाजसेवी, न नेता, न पत्रकार, कोही पनि थिएन।
ए पत्रकारले पनि बोलेन।
युट्युबरहरू थियो, युट्युबरहरू मेरा साथीहरूले चाहिँ साथ दिएको थियो मलाई, तर कोही पनि थिएन क्या त्यो बेला। जस्तो अहिले मेरो घर जाने बाटोमा मिचेर त्यहाँ होइन बाटै ब्लक गरिरहेछ। अब मेरो बारेमा बोलिदिने को त
ए भनेपछि अब जयकिशन बस्नेतको बारेमा बोल्नको लागि हर्क साम्पाङ चाहियो, जयकिशनको दुःखमा मलम लगाउने हर्क साम्पाङ चाहियो उसो भए।
अब हर्क साम्पाङलाई, हर्क साम्पाङ मलाई त राम्रो आइडिया आयो, म हर्क साम्पाङलाई फोन गरेँ जस्तो लागिरहेछ। खासमा म गृहमन्त्रीलाई भेट्न जानेवाला थिएँ, सुदनलाई होइन, मैले अस्ति पनि भनेको थिएँ होइन, मैले त फोन पनि गरेको थिएँ। फोटो खिच्न मलाई दुईजना चाहिँ खुब रहर थियो कि, एउटा बालेन शाह, एउटा यो हाम्रो सुदन गुरुङ।
को हो ल भनिदिनुहोस् न।
किन उनीहरूको कामले गर्दाखेरि के, कामको फ्यान हुँ म राम्रोलाई राम्रो भन्ने मान्छे हो। म हर्क साम्पाङसँग त धेरैचोटि खिचिरहेको छु, मैले
हर्क साम्पाङ, ए हर्क साम्पाङ त उहीँ पुग्नु भएको छ, नगरपालिकामा पुग्नु भएको छ होइन?
यहीँ भेटेको छु, यहीँ भेटेको छु, टिकटक बनाएको छु हर्क साम्पाङसँग यार, होइन, भिडियो बनाएको, भ्लग बनाएको छु मैले हर्कजीसँग। हर्कजी त एकदम मनको मान्छे हो, तर मलाई हर्कजी पछि मलाई एकदमै मनदेखि फोटो खिचेर आफ्नो ग्यालरीमा राख्न खोजेको चाहिँ एउटा बालेन छ अनि सुदन गुरुङ थियो। उनीहरूको कामले गर्दाखेरि सुदन गुरुङले राम्रो छाटकाट देखाइरहेको थियो कि हो, उसको कैयौँ चिजको म आलोचक हुँ, फेरि म कसैको झोले झाम्टे बन्न चाहन्न। जस्तै उसको जुन सम्पत्ति थियो नि, सम्पत्तिको स्रोत खुलाउनै पर्छ।
राम्रो राम्रो
किनभने अस्ति भर्खर दिल्ली राम खनालले एउटा अर्को नयाँ पोल खोल्दैछ, उसको बुवाले गैँडाको खाक तस्करी गरेर 5 वर्ष जेल बस्यो भन्ने कुरा आइरहेछ। जुन गैँडाको खाक खै कति अरबमा बेच्यो भन्ने कुरा आइरहेछ, कतै त्यही पैसा त होइन भन्ने छ नि त। हामी नेपाल उहाँको फाउन्डेसन त्यहाँ उठाइएको चन्दाको धन्दा त होइन, त्यो त प्रश्न गरिरहेको छु नि मैले। सुदन गुरुङलाई भेट्दा पनि सोध्छु म, यदि ऊ गृहमन्त्री जस्तै म भोलि पर्सिमै एक-दुई दिनमै भेट्न जाँदै थिएँ कि म, हिजो तिम्रो जस्तै थुप्रै पत्रकारहरू पनि थियो, हाम्रो एक्सप्रेस खबर नेपालको, हाम्रो ताजा खबरको सबै उहाँहरू पनि थियो, उहाँहरूकै अगाडि मैले भनेको थिएँ कि म फोटो खिच्न आउँदैछु भनेर। तर त्यो फोटो खिच्ने बेला उहाँलाई म फुलमाला लगाएर स्वागत पनि गर्थेँ, तर प्रश्न पनि तेर्साउँथेँ, सम्पत्तिको स्रोत चाहिँ दिनुहोस् जनताको लागि, राजीनामा नदिनुहोस् भन्थेँ कि म चाहिँ।
तर बालालाई मन्त्री हुँदाखेरि पाइएन।
यतिकैमै जान्छु नि, झन् अब भेट्न सजिलो।
सुदन गुरुङ नि कडै छ मान्छे, मलाई त कडा लाग्छ यार त्यो मान्छे, राजीनामा नदिएको भए हुन्थ्यो मेरो विचारमा चाहिँ। अब को आउँछ थाहा छैन। अहिले तिमीले राम्रो अप्सन बताइदियो मलाई होइन, बरु राजुनाथ पाण्डे नै ठिक छ कि बालेन शाह मलाई ल्याउनुहोस् 6 महिनाको लागि, आउँछ क्या नि होइन?
6 महिना कि 5 वर्षको लागि?
6 महिनाको लागि।
ए 6 महिना, ए 6 महिनाको लागि
म सांसद भएर 6 महिनामा त म काया पलट गरिदिन सक्छु, के कुरा
के गरिदिनुहुन्थ्यो ल भनिदिनुहोस् न पहिलोचोटि।
मैले अहिले भनिनँ, म लिन जान्दिनँ, दिन जाने मान्छे हो क्या। जसले दिन जान्छ नि त्यसले गर्ने हो राजनीति क्या खासमा। तर यहाँ चाहिँ उल्टो छ क्या, जसले लिन जान्छ जसले खान जान्छ त्यो चाहिँ माथि पुग्छ क्या। मैले यो यतिकै भने एउटा म भनेको एउटा प्रतिनिधि पात्र क्या, म अस्ति अरू नेपालमा धेरै होला नि त, उहाँ मध्येबाट ल्याए पनि हुन्छ भन्न खोजेको क्या।
म मात्रै चाहिएन, म नै चाहिएन।
भने मतलब म जस्तो मलाई नै ल्यायो हुन्छ, तर मलाई कसले ल्याउँछ होइन? न म कुनै एनजिओमा छु, न कुनै आइएनजिओमा छु, न विदेशीको इसारामा चलेर बोल्छु। यहाँ त पैसा खाएर बोल्ने मान्छेहरू पनि धेरै छन् नि त, कि थाहा छैन?
पैसा खाएर बोल्छन् उसो भए।
धेरै छन् नि, खालि नेपालमा उथुल पुथुल मचाइरहने के। त्यस कारण यो सामाजिक सञ्जालमा बोल्ने अधिकांश मान्छेहरूले पैसा खान्छन्। मलाई पनि अफर आएको थियो केही वर्ष अगाडि,
तपाईँले भन्नुभयो कि अब मेरो पनि बाटो खोल्नको लागि हर्क साम्पाङ आइदियो हुन्थ्यो भन्नुभयो, तर यहाँनिर धेरै बाहिर देखिन्छ होइन, धेरै देखिन्छ। हर्क साम्पाङ मेयर भएर आइसकेपछि त्यहाँनिर धेरै कलाकारहरू, धेरै फिल्म प्रड्युसरहरू, निर्माताहरू त्यहाँ जानुभयो, आफ्नो फिल्म चलाउनको लागिलाई, प्रमोसनको लागिलाई जानुहुन्थ्यो धेरैजना। तर यत्रो देशव्यापी रूपमा अहिले श्रम चलिरहेको छ, श्रम गर्नको लागि कोही कलाकारहरू खासै देखिँदैन।
अनि त्यति टाढा छ कलाकारहरूले चाहिँ भात खानु परेन भने
यो काठमाडौँमा चलिरहेको छ त,
काठमाडौँमा गएर होला नि, फुर्सद हुने जान्छ, बोलाएपछि जान्छ, कुन ठाउँमा के भइरहेछ थाहा हुनु पऱ्यो नि।
त्यहाँ त उहाँहरूले त बोलाउनु हुन्न।
के आफैले राति सपनामा देखेर जाने कहाँ गर्दैछ भनेर
इच्छुक हुने मान्छे श्रम गर्न देश र जनताका लागि काम गर्ने छ भने जहाँ हुन्छ त्यहीँनिर।
त्यो त उहाँले सूचना प्रवाह गरिदिनु पऱ्यो नि त। जो पनि जान्छ, मलाई बोलायो भने मै जान्छु, म त पहिलेदेखि गइरहेको पनि मान्छे हो होइन। त्यो जे गरिदिनु भएको छ हर्क साम्पाङले राम्रै गरिदिनु भएको छ, त्यही हो।
यहाँनिर लेखेको छ अब सुदन गुरुङमाथि छानबिन गर्न उच्च स्तरीयको छानबिन समिति बन्छ, छानबिन समिति बन्छ, निर्दोष भए पुनः गृहमन्त्री उनी हुन्छन्, त्यो बेलासम्मको लागि प्रधानमन्त्रीले नै गृह मन्त्रालय हाँक्ने छन् भनेर यहाँनिर एउटा स्टेटस राखेको छ। यसमा कसरी हेर्नुभएको छ?
ल ठिक छ, यसमा मैले ताली बजाएँ। सुदन गुरुङ निर्दोष साबित भएर फेरि आओस्,
ती दिनजेलसम्म प्रधानमन्त्रीले नै गृहमन्त्री,
ठिक छ, राम्रो।
यो ताली पनि मार्नुभयो तपाईँले।
मैले ताली किन बालेन शाह नै हुने भयो नि त। बालेन शाह अर्को कडा, अर्को हिम्मतिलो, अर्को साहसी, अर्को निडर नेता हो नि त।
बालेन शाहले त हेर्नुहोस् त, कुनै समयमा 52 वटासम्म मन्त्रालय बनाइएको थियो, अहिले 15 वटामा जानुभयो होइन, 15 वटामा जानुभयो, अब उ गरेपछि 14 वटा, बाँकी सबै मन्त्रालय प्रधानमन्त्रीको हातमा चल्नु।
अनि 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 अब 14वटा भयो त्यसो। ठिक छ, उहाँलाई कार्यभार अलिकति बढी भयो भने मलाई फोन गर्नु होला, म आउनु तयार छु।
यो तपाईँले चलाउनुहुन्छ।
मनको लड्डु जे छ खान पाइँदैन,
फिल्ममा त धेरै चलाउनु भएको थियो, पुलिस भएर, इङ्ग्लिस पेटर भएर।
देश पनि चलाउन सकिन्छ।
सुदन गुरुङलाई हलदार बन्न हलदार बन्न यो हलदार, ए मैले थोरै राखेँ, सुदन गुरुङ हलदार बन्न योग्य पनि नभएको व्यक्तिले गृहमन्त्री बनाएर यो हालत बनाए भन्दै थियो। तपाईँ इङ्ग्लिस पेटर फिल्ममा खेलेको मान्छेलाई अनि गृहमन्त्री बनाउँदाखेरि त मान्छे झन् के भन्लान्?
यो देशमा मन्त्रीहरूले होइन सिर्फ भ्रष्टाचार मात्र गर्दैन भने र भ्रष्टाचारीहरूलाई कारवाही मात्र गरिदियो भने जुन आफ्ना मातहतका कर्मचारीहरू हुन्छ नि त्यति गर्ने पुग्छ क्या देशमा, केही गर्नै पर्दैन।
तर तपाईँलाई बनाउँदा हुन्छ कि, किनकि अहिलेको प्रधानमन्त्रीको प्रमुख सल्लाहकारै फिल्म डाइरेक्टर आसिम शाह हुनुहुन्छ। दुई चारजना, एक दुईजना हिरोलाई राख्ने के भयो र?
ऊ कुमार बेन पनि छ नि, ऊ पनि एक हिसाबको कलाकारै हो।
कुमार पनि हुनुहुन्छ
राज्यसभाको सभापति रवि लामिछाने पनि कलाकारै हो, सुदन गुरुङ पनि कलाकारै हो।
उहाँ पनि।
योपालि त प्राय कलाकारहरू आइरहेछन् यार।
त्यही भएर तपाईँ पनि अरू नभए पनि चन्द्रगिरी नगरपालिकाको मेयरमा उठ्छु भन्दै खोज्नुभएको
होइन, म उठ्छु भने मलाई राजनीतिमा जानु नै छैन क्या।
होइन। अघि भनिसक्नुभयो तपाईँले, क्यामेरा खिचेको छ,
होइन, मैले तिमीले कुरै बुझ्दैन रहेछौ। मैले के भनेको थिएँ, मेरो नि हो त्यो भन्दैछु त, राम्रो मान्छे आयो भने उसलाई सपोर्ट गर्ने हो नि।
काम गर्ने मान्छे आएन भने म आफै पनि उठ्छु भन्नुभएको छ तपाईँले नि।
फेरि कुरा घुमायो तपाईँको
मैले भने जस्तो काम गर्ने मान्छे आएन भने मैले भए पनि उठ्छु भन्नुभएको छ।
म आफै उठ्छु हो, त्यही त भनेको त नि। आएन भने होला नि त कोही न कोही चन्द्रगिरी नगरपालिकामा सच्चा सपुत निडर साहसिलो बालेन शाह जस्तै, सुदन गुरुङ जस्तै यदि कोही आएन भने म आउँछु भने
तपाईँ पनि डाइरेक्टर हो, फिल्मी शैलीमा बनाइदिनुहोस् न चन्द्रगिरी नगरपालिका सुमन्तरको तालमा विकास गरिदिनुहोस् न।
सक्छु, छु मन्दकै ताले सक्छु। फेरि म
बच्चैदेखि खेलेर खेलेर हुर्केको ठाउँ आफ्नै
रियलमै त्यहाँ चन्द्रगिरी नगरपालिकामा के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ क्या।
सबै थाहा छ।
तर जुन जोगी आयो नि काने चिरा भइरहेछ अहिलेसम्म होइन। मैले त जस्तै एउटा म अरूलाई अन्याय पर्दाखेरि आवाज उठाउने मान्छे, म आफै अन्यायमा परिरहेको छु कि। मेरो घर जाने बाटो मित्या छन् साइडमा होइन। यो कृषि लोन एकदम एकचोटि आएको थियो नि त, कृषि लोन लिएर चाहिँ करोडौँ लोन लिन पाउने, त्यो देखाउनको लागि एउटा गाई पालन खोल्दा छ। यति गनाउँछ गर्मी महिनामा, अब गर्मी महिना सुरु भयो नि त।
उसो भए मेयर बन्नुहोस् तपाईँ, जति पनि कल कारखाना फ्याक्ट्री फर्महरू जति चन्द्रगिरी नगरपालिका बाहिर मात्रै गर्ने भनेर लगाइदिनुहोस्। काठमाडौँ महानगर
नेपालभरमा जति पनि नगरपालिका छ नि त्यो मध्येमा होइन एकदम नमुना नगरपालिका हुनसक्छ चन्द्रगिरी नगरपालिका। के कुरा आएर त्यहाँ चन्द्रगिरी नगरपालिकामा के छैन? माता तीर्थ कुण्ड तिनै हो। हरेक वर्ष त्यहाँ जुन मेला लाग्छ नि आमाको मुख हेर्ने त्यो त्यहीँ छ। चन्द्रगिरी केबल कार अहिले त्यहीँ छ, चन्द्रगिरीको भालेश्वर मन्दिर त्यहीँ छ, त्रिभुवन पार्क त्यहीँ छ। के चाहिँ छैन त्यहाँ? अस्ति राजेन्द्र खड्की दाइले चन्द्रगिरीमै त्यो ओयामा गुरुको होइन 72 फिटको शालिग बनाउने भनेर माथि दचौकमा पुरा ऊ प्लानिङ भइसकेको थियो, तर त्यहाँ बनाउनै दिएनन् के। कति त्यहाँ भिड लाग्थ्यो होला त्यो बनाए भए।
बनावे।
अहिले पोखरा नगरपालिकाको मेयर बरु बुद्धिमान रहेछ, उसले राजेन्द्र खड्कीलाई जग्गा दियो, अहिले उता बन्दैछ क्या। मान्छे बुद्धि चाहियो नि आफ्नो नगरपालिकालाई होइन, कसरी समृद्ध बनाउने, कसरी सबको लागि नमुना बनाउने, त्यो हुनु पर्यो नि त। त्यो कारणले भनेको क्या, यदि योपालि चन्द्रगिरी नगरपालिकामा बालेन शाह जस्तो, सुदन गुरुङ जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो मेयर आएन भने जयकिशन बस्नेत उठ्छ चाहिँ मैले भने हो, उठ्छु र जित्छु पनि। फेरि
हुन्छ दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अन्तिममा एउटा कुरा भन्न चाहन्छु। अन्तिममा सुदन गुरुङको अहिले भर्खर एउटा राम्रो कुरा सुनाएँ नि त तिमीले, केही समय के भन्छ त्यसलाई इन्भेस्टिगेसन गर्ने, अनि त्यति दिनसम्म बालेन शाहले गृहमन्त्री मन्त्रालय सम्हाल्ने भन्दा मलाई एकदम खुसी लाग्यो होइन।
उच्च स्तरको छानबिन बनाउने।
म सुदन गुरुङ चाहिँ यो छानबिनमा एकदम क्लिन चिट पाएर आओस् र गृहमन्त्री फेरि सुदन गुरुङले नै चलाओस् भन्ने चाहन्छु, किनभने सुदन गुरुङ जतिको गृहमन्त्री हत्तपत्त नेपालमा आउँदैन, यो मेरो ग्यारेन्टी हो।
हुन्छ, धन्यवाद यहाँ।
धन्यवाद, नमस्ते।